एउटा कुरा भनौँ, यो सरकारी जागिर भने तपाईँको जिन्दगीमा आकाश जमिनको फरक पार्छ यो सरकारी जागिर। त्यही भएर म कुनै बेला धनगढीमा पढाउन जाँदाखेरि एकजना मेरो विद्यार्थी भेटेर उसले के भन्यो, सर मेरो औषध पसल छ, मेरो महिनामा 2 लाख जति कमाइ हुन्छ, तर मेरो घरमा जाँदा चाहिँ उसको बजान सम्झिँदैन, खरदारको जति पनि मेरो भ्यालु हुन्न भन्ने, किनभने खरदारको नासुको अधिकृतको भनौँ न अब शिक्षकको माथि निभाको कति कति स्यालेरी सबैलाई थाहा छ। अब उसले त कति कमा थाहा हुने प्राइभेट सेक्टर। त्यही भएर सरकारी जागिर भने सरकारी जागिर तपाईँको जिन्दगी नै अर्कै हुन्छ, कन्फिडेन्स लेभल बढ्छ। जस्तो तपाईँ कति विवाहित पनि हुनु होला, जब तपाईँलाई नाम निकाल्नुहुन्छ नि श्रीमानले त भन्छ भने तपाईँ भन्न थाल्छ, घरबाटै परिवर्तन हुन्छ। भएन? त्यसो भएर एकदमै के गर्यो भने एकदमै लागि पर्नु पर्यो। मैले के भन्दै आएको छु, यो लोकसेवाको जागिर भनेको वान अफ एकदम के भने चम्किलो र चर्किलो पात्र तपाईँको। अब हाम्रो लक्ष्य के राख्नु पर्यो, सबैभन्दा त वान अफ the best हुनु पर्यो, एकदम एकदम नर्ने कारण त्यो सकेन भने के गर्ने भन्दा चाहिँ कम्तीमा के हुनु पर्यो, बेटर हुनु पर्यो, अरूभन्दा एकदम राम्रो हुनु। त्यो पनि सकेन भने कम्तीमा डिफ्रेन्ट हुनु पर्यो, यति त राख्नु पर्यो नि त, होइन?